Hello friends, welcome to my channel. आज हामी मोमेन्ट जेनेरेटिङ फङ्सन अफ डिस्ट्रिब्युसनको डेरिभेसन गर्न गइरहेका छौँ। मोमेन्ट जेनेरेटिङ फङ्सन MXT भनेर मोमेन्ट जेनेरेटिङ फङ्सनले जनाउँछ, equal to expectation of eco power XT भनेर हामी लेख्ने गर्छौँ। अनि यसलाई खोल्दाखेरि इन्टिग्रेसन माइनस इन्फाइनाइटदेखि इन्फाइनाइटसम्म eco power XT FX dx. अनि नर्मल डिस्ट्रिब्युसनको एफएक्स के हो? Probability density function 1 upon sigma root under 2 pi eco power minus 1 upon 2 x minus mu upon सिग्माको whole square dx भनेर मैले एफएक्सको भ्यालु यहाँ यसरी लेखेँ। अनि 1 upon sigma root under 2 pi यो कन्सटेन्ट हो, मैले यसलाई इन्टिग्रेसनभन्दा बाहिर लेखेँ। अनि अरू माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट इन्टिग्रेसन इको पावर XT अनि यो टर्म eco power minus 1 upon 2 x minus mu upon सिग्माको whole square dx भनेर यसरी लेखेँ। अब यो कम्प्लेक्स टर्महरू भयो, यसलाई मैले सजिलो बनाउनको लागि x minus mu upon sigma यसलाई के लेट गर्छु? जेड भनेर लेट गर्छु। अनि differentiation with respect to x गरेर मैले dz upon dx equal to 1 upon sigma भनेको कन्सटेन्ट भयो, यसलाई मैले बाहिर लेखेँ डी अपन डिएक्स अनि के बाँकी रह्यो? यक्स माइनस म्यु लेखेँ। अनि यसपछि मैले यो स्टेप हो डिएक्स बाई डिजेड जस्ताको त्यस्तै इक्वल टु अब यक्स माइनस म्युलाई डिएक्स बाई डिएक्सले भित्र मल्टिप्लाई गर्दा के हुन्छ? डिएक्स अपन डिएक्स माइनस यो माइनसको माइनस अनि डिम्यु अपन डिएक्स हुन्छ। अनि वान अपन सिग्माको वान अपन सिग्मा लेखेँ। अब dx dz by dx equal to dx by dx कति हुन्छ? वान हुन्छ। अनि माइनस डिम्यु बाई डिएक्स के हुन्छ? म्यु भनेको कन्सटेन्ट भयो, त्यसैले जिरो हुन्छ, वान माइनस जिरो वानै हुन्छ, त्यसैले वान लेखेँ। वान अपन सिग्माको वान अपन सिग्मा लेखेँ। यसरी हाम्रो डिएक्सको भ्यालु कति आयो? सिग्मा डिजेड भनेर आयो। अब यो यक्स छ, यो यक्सलाई सबैलाई हटाएर हामीले जेडको टर्म्समा लेख्ने, यो यक्सलाई हटाउँदा के हुन्छ? यक्सको भ्यालु निकाल्दाखेरि के हुन्छ? यहाँबाट यक्स भनेको म्यु प्लस सिग्मा जेड हुन्छ। यसलाई सल्भ गरेर आएको है, यक्स भनेको म्यु प्लस सिग्मा जेड हुन्छ। अब यो रेन्जमा पनि चेन्ज गर्नु पऱ्यो, जेडको रेन्ज राख्न पऱ्यो। अहिले यक्सको रेन्ज छ, when x equal to minus infinite, यो यक्सको ठाउँमा माइनस इन्फाइनाइट लेखियो भने जेडको भ्यालु कति आउँछ? माइनस इन्फाइनाइट नै आउँछ। यसै गरी यो यक्सको ठाउँमा अब इन्फाइनाइटको है, यसको ठाउँमा इन्फाइनाइट लेखियो भने यसको ठाउँमा इन्फाइनाइट, जेडको भ्यालु कति आउँछ सल्भ गर्दा? यो इन्फाइनाइट नै आउँछ। त्यसैले रेन्जमा कुनै पनि चेन्ज भएन, माइनस इन्फाइनाइट राख्दा इन्फाइनाइट नै आयो, इन्फाइनाइट राख्दा इन्फाइनाइट नै आयो। ल अब हेरौँ, अब MXT भनेको moment generating function equal to 1 upon sigma root under 2 pi minus इन्फाइनाइटदेखि infinite range मैले सेम नै लेखेँ किनभने कुनै पनि चेन्ज भएको छैन। इको पावर यक्स टी थियो, यक्स भने कति हो? म्यु प्लस सिग्मा जेड अनि टी, अनि eco power minus z square by 2। Z भनेको के हो? यक्स माइनस म्यु अपन सिग्मालाई मैले के लेखेको हो? जेड लेखेको है। अनि डी के थियो यहाँ हेरौँ त, यहाँ डिएक्स थियो, डिएक्सलाई मैले के लेखेँ? सिग्मा डिजेड लेखेँ। ल अनि यो सिग्मा सिग्मा क्यान्सल भयो। अब के रह्यो त? 1 upon root under 2 pi minus इन्फाइनाइटदेखि infinite, अनि यसलाई मैले के लेख्न पाउँछु? Eco power mu T dot eco power sigma Z T. यसले टीले पनि भित्र मल्टिप्लाई गरेर मैले यसलाई प्रोडक्टको फर्ममा लेखेँ है। अब यसलाई मैले जस्ताको त्यस्तै लेखेँ, डिजेडको डिजेड लेखेँ। अब यो म्यु टी मैले बाहिर निकाल्छु किनभने यो जेड भएको टर्मलाई मैले भित्र राख्छु, अरूलाई मैले बाहिर निकाल्छु। यहाँ eco power mu T upon root under 2 pi, अब माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट इन्टिग्रेसनमा अनि भित्र टी जेड भएका टर्महरू रह्यो है, eco power sigma Z T eco power minus Z square by 2 dz भनेर रह्यो। अब यसलाई जस्ताको त्यस्तै लेखेँ मैले। अब बेस सेम छ भने पावरलाई जोड्न पाइन्छ, त्यसैले यो दुईवटा पावरलाई मैले यहाँ एड गरेँ है, अनि डिजेड लेखेँ, अनि यो जस्ताको त्यस्तै। अब यसबाट मैले माइनस 1 बाई 2 कमन लिएँ। कमन लिँदा के हुन्छ? Z square minus 2 sigma 2 2 sigma ZT हुने भयो। यसलाई खोल्दाखेरि यही हुन्न, खोलौँ त। यसलाई खोल्दा के हुन्छ? Minus Z square by 2 minus minus plus नै हुने भयो। अनि फेरि यसलाई मल्टिप्लाई गर्दा 2 2 क्यान्सल भयो, माइनस माइनस प्लस भएर यही आउँछ टर्म। त्यसैले यो टर्मबाटै यो लेख्न पाइयो। माइनस 1 अपन 2 कमन लिएको है, हामीले यहाँ कमन लिएको हो। अब यो स्टेपमा एमएक्सटी हामीले के निकाल्दैछौँ? Moment generating function equal to eco power mu t upon root under 2 pi integration from minus infinite to infinite eco power minus 1 upon 2। अब यो टर्मको मैले यहाँ जस्तोको त्यस्तै लेखेँ, यो दुइटा टर्मलाई एड गरेँ, प्लस सिग्मा टीको होल स्क्वायर माइनस सिग्मा टीको होल स्क्वायर। किन यस्तो गरेको भन्दा मैले ए माइनस बीको होल स्क्वायरको फर्मुलामा लैजानको लागि मैले यो थपेको है टर्म। एउटा प्लस सिग्मा टीको स्क्वायर लेखेपछि माइनस सिग्मा टीको स्क्वायर लेखेपछि यो दुइटा टर्म क्यान्सल हुन्छ, फेरि यही आउने हो। त्यसैले यो यहाँ पाइयो यस्तो गर्न, प्लस र माइनस गरेर सिग्मा टीको स्क्वायर मैले यहाँ लेखेको छु है। अब यो फर्मुलामा गयो, यो के को फर्मुलामा? जेड माइनस सिग्मा टीको होल स्क्वायर। ल हेरौँ, ल यसरी मैले यहाँ, ल यसरी सजिलो हुन्छ है। ल यसलाई मैले जेड माइनस सिग्मा टीको होल स्क्वायर लेखेँ, अनि यहाँ के भएको छ त? माइनस माइनस गर्दा के भयो? यो माइनस माइनस प्लस भयो, अनि इको पावर सिग्मा टीको स्क्वायर, अनि 1 अपन 2ले मल्टिप्लाई गर्दा अपन 2 भयो भित्र, अनि डिजेड भयो। यो अलिकति डाइरेक्ट प्रोसेस भएछ। ल अब यो टीवाला टर्मलाई बाहिर निकाल्न पर्यो, जेड भएको टर्मलाई इन्टिग्रेसनभित्र राख्ने गर्दाखेरि eco power mu t dot eco power sigma square t square upon 2, यसलाई बाहिर निकाले upon root under 2 pi। अब भित्र के के रह्यो त? Integration from minus infinite to infinite यो टर्म बाँकी रह्यो अनि डिजेड। अब यो टर्म भनेको यो कस्तो फङ्सन हो? यो इभन फङ्सन हो। इभन फङ्सन पावर 2 छ। इभन फङ्सन भइसकेपछि हामीले माइनस इन्फाइनाइटदेखि इन्फाइनाइट छ भने रेन्ज मैले के गर्छु? जिरोदेखि इन्फाइनाइट गर्छु अनि अगाडि टूले मल्टिप्लाई गर्छु, अनि eco power 1 minus 1 upon 2 Z minus sigma टीको होल स्क्वायर डिजेड जस्ताको त्यस्तै लेखेँ। रेन्जमा चेन्ज गरेँ अनि अगाडि मल्टिप्लाई टूले गरेँ, किनभने यो इभन फङ्सन भएको कारणले गर्दा। अब यो टर्म जुन छ 1 upon 2 Z minus sigma टीको होल स्क्वायर, यसलाई मैले थिटा माने। यसलाई सल्भ गर्न गाह्रो भयो, त्यसैले मैले यसलाई एउटा थिटा माने है टर्म। थिटा मानिसकेपछि यसलाई मैले differentiation with respect to dz गरेँ। के हुन्छ? 1 upon 2 d by dz x minus sigma टीको whole square equal to d theta by dz गरेँ, विथ रेस्पेक्ट टु डिजेड हो। ल अनि मैले यहाँ चेन रुल लगाएँ, किनभने यो माथिको यो बेस त सेम हुनपर्छ नि त डिफ्रेन्सिएसन गर्नको लागि, त्यसैले मैले सेम बनाएँ। गर्दाखेरि यो यहाँ थपेको कारणले गर्दाखेरि multiply d Z minus sigma t गरेँ अपन डिजेड गरेँ है। यो दुइटा क्यान्सल भएर त यही आउने हो नि, यो मैले चेन रुल लगाएको हो, equal to d theta by dz भयो है। अनि त्यसपछि यसपछिको स्टेप यहाँ छ। अब यसलाई डिफ्रेन्सिएसन गर्दा के हुन्छ? 2 Z minus sigma t हुन्छ, पावर वानले घट्ने हो। अब 1 upon 2 2 Z minus sigma t। अब यसलाई डिफ्रेन्सिएसन गर्दा के हुन्छ? डिजेड यो पछाडिको कन्सटेन्टै भयो होइन, अनि डिजेड अपन डिजेड भनेको वान हुने भयो, त्यसरी मल्टिप्लाई यसलाई सल्भ गर्दा वान आउँछ, equal to d theta by dz। अनि यो टू र टू क्यान्सल भयो, त्यसपछि डिजेडको भ्यालु कति आयो त? डिजेडको value d theta by Z minus sigma t आयो। जेड माइनस सिग्मा टी भनेको के हुने भयो? मल्टिप्लाई गर्दा ओहो यहाँ के हुने भयो? जेड माइनस यो टू थिटा हुने हो नि त, यहाँ टू हुन्छ है, यहाँ टू थिटा हुन्छ भनेपछि जेड माइनस सिग्मा टी भनेको के हुने भयो? यहाँ टू थिटा हुने भयो, यहाँ टू थिटा हुने भयो जेड माइनस सिग्मा टीको भ्यालु। अब यो जस्ताको त्यस्तै 2 eco power mu t plus 1 sigma square t square upon 2 upon root under 2 pi जस्ताको त्यस्तै 0 देखि इन्फाइनाइटसम्म इन्टिग्रेसन इको पावर, हामीले यो टर्मलाई के मानेका थियौँ यो ठिटा, त्यसैले इको पावर माइनस ठिटा हुने भयो। अनि डिजेड भनेको d theta by root under 2 theta हुने भयो। ल हामीले यहाँ त्यही भ्यालु सब्सटिट्युट गऱ्यौँ, इको पावर माइनस ठिटा अनि d theta upon root under 2 theta भनेर यसरी लेख्यौँ है। अनि त्यसपछि यसलाई मैले चाहिँ के गरेँ भन्दा यो स्टेपमा यो root under 2 pi root under 2 pi multiply गर्दाखेरि 2 हुन्छ, त्यही लेखेँ मैले यहाँ। अब इन्टिग्रेसन 0 टु इन्फाइनाइट ठिटाको, अब यो root under 2 root under 2 multiply 2 भयो। अब यो ठिटा बाँकी रह्यो root under theta, root under theta भनेको कति हो? ठिटाको पावर 1/2 हो नि, त्यो त डिनोमिनेटरमा छ। अब मैले यहाँ न्युमिरेटरमा लगेको छु है, ठिटाको पावर 1/2 डिनोमिनेटरमा छ, न्युमिरेटरमा लैजाँदा के हुन्छ? ठिटाको पावर -1/2 हुने भयो। अनि इको पावर माइनस ठिटाको इको पावर माइनस ठिटा अनि डी ठिटा लेखेँ यसरी। अब यो एमएक्सटी हो, moment generating function equal to यो 2 2 क्यान्सल भयो, यो हाम्रो 2 2 क्यान्सल भयो, भइसकेपछि के भयो, के बाँकी रह्यो? Eco power mu t plus sigma square t square upon 2 upon root under pi, अनि यो 0 टु इन्फाइनाइट eco power minus theta अनि इको पावर -1/2लाई के लेख्न पाइयो? 1/2 माइनस 1 लेख्न पाइयो, यन माइनस 1 बनाएको है। यसलाई हामीले गामा फङ्सनसँग रिलेट गर्नलाई सजिलो हुने भएको कारणले गर्दाखेरि फर्मुलामा लैजानको लागि हो है। अनि eco power mu t plus sigma square t square upon 2 whole upon root under pi. अब के हुन्छ त यसको? यो गामाको फर्मुला हो, गामा फङ्सनको। अब यो फर्मुला अनुसार यन भनेको कति छ? 1/2 छ, त्यसैले के हुने भयो? गामा 1/2। अब हामीलाई गामा 1/2 भनेको के हो? रुट अन्डर पाई हो। यो क्यालकुलस ल अब गामा 1/2 भनेको के हो? रुट अन्डर पाई हो। ल अब अर्को स्टेपमा त्यही गर्छौँ, eco power mu t plus sigma square t square upon 2 whole upon root under pi into gamma 1/2 भनेको के हो? रुट अन्डर पाई हो। अब यो रुट अन्डर रुट अन्डर यो स्टेपमा root under root under cancel भयो अनि हाम्रो एमजिएफ के आयो त? मोमेन्ट जेनेरेटिङ फङ्सन eco power mu t plus sigma square t square upon 2 भनेर यसरी हाम्रो के आयो? मोमेन्ट जेनेरेटिङ फङ्सन आयो है। यो मोमेन्ट जेनेरेटिङ फङ्सनबाट पनि हामीले मिन र भेरिएन्स निकाल्न सक्छौँ। ल